केटाकेटीको याद आयो ल। आँपको बोट मुनि जब पानी पर्थ्यो, हावाहुरी चल्थ्यो, कुदेर आइन्थ्यो कि यसरी। अहिले अब केटाकेटीको दिन छ, यस्तै कुदेर आइन्थ्यो, हत्त नपत्त के। राति पानी पऱ्यो अनि हावा चल्यो भने उडेर आयो, कहाँ आँप झरेको छ पुरै खोज्यो होइन, खायो, त्यो दिन थियो क्या। अहिले ए कसैले नदेखेको मैले देखेँ, देख्यो देख्यो। ए आहा, तिमीहरू दुईजनाले नदेखेको मैले देखेँ। अब यो मैले खाने हो, तिमीहरू त जहिले झर्दै पछि खान्छौ होइन। उह, उहाँ घारीभित्र खोज्दैछु, त्यो भित्र चाहिँ कहाँबाट पो आउँछ? ओहो, बोटको ताजा आँप हावाहुरीले। ए पाकेको रहेछ अलिअलि माथि।
खोइ
अब पानी नपरेको बेलामा झरेर खानुपर्छ है। राम्रो छ नि, कस्तो राम्रो आँप। ऊ माथि छ, पानी नपरेको भए त चढ्थेँ, पानी परेको छ चिप्लो हुन्छ।
बाबा, बाबा, ऊ त्यहाँनिर एउटा पाकेको
छ नि बाँस छैन झिक्ने, कहाँ छ भाइ, भेटिँदैन।
बाँस छ त, उता पर्दैछ।
यो बाँस त, यो आँप त म खान्छु, केटाकेटीले खानु पनि हुँदैन। ए भिन्डी छिप्पिएर नाश भएछ, टिप्दैनन्।
हुन्छ हुन्छ,
कहाँ छ र फलेको खै?
उता पाकेको
ले त छोरी, यहाँनिर फलेको रहेछ, पाकेको रहेछ, टिपिदिन्छु, तिमीहरू खाऊ। अहिले फेरि ठुलो मम्मी आयो भने मार्छन् कराएर।
ठुलो मम्मीको घरमा उता पनि दुईटा पाकेको छ हौ, दुईटा झार्दिनु न, पाकेको छ।
अर्काको चोरेर खानु पनि गाह्रो छ क्या यहाँनिर। उह जाऊ,
जा मस्त
चोरेर खानु पनि गाह्रो छ नि त हौ।
उता झार्दिनु, उँधो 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 कुहिएको छ।
कहाँ छ? के भयो त्यो? कहाँ छ अर्को फुच्चे?
ऊ
कहाँ?
पुग्दैन पुग्दैन।
उता। चोरेर खानु पनि गाह्रो छ क्या साथी हो। लु फुच्चे, लु फुच्चा फुच्ची, म घाम लागेको बेलामा झारिदिन्छु।
यहाँ चाहिँ एउटा
छैन, कहाँ है?
यहाँ एउटा छ हौ, त्यही अघिको ठाउँको छैन।
त्यो त काँचो छ। यहाँ अघि मैले यता टाढाबाट देखेको थिएँ क्या, रातो नि रातो पाकेको थियो। यता कताबाट देखेको थिएँ, पाकेको पाकेको। ऊ माथि रहेछ हौ, ऊ माथि हो। अब पानी नपरेको बेलामा झारिदिउँला ल। ल केटाकेटी हो, ल।
ल
ऊ अर्की पनि आइपुगी आँप खानलाई। आँप त भए पो, आँप त भए पो खान्छ।
बाबाले मात्र भेटाउनु, चामलको लागि एउटा
तिमीहरू गुटुङटुङ कुदेको आँप भेटेनौ त, मैले भेटेँ।
हामी दुईजनाले खोज्दा खोज्दा नभेटाएको नि आउनुहोस्, बाबाले भेटाउनु भयो।
ल बाई बाई, भोलि पानी नपर्दा झारेर टिपिदिन्छ है नानी। घर घर पढेर बस, गाउँमा कुदेको कुदेको यस्तो पानीमा हिँड्नु हुँदैन।
आज दिनु न।
साह्रै राम्रो खाले आँप रहेछ लोकल। कुनै कुनै जात चाहिँ पाक्ने बेला भइसकेको रहेछ। स्वादिलो छ, पुरै गुलियो। इन्डियाबाट ल्याएको आँप चाहिँ खानु हुँदैन है। इन्डियाबाट ल्याएको आँपमा चाहिँ धेरै औषधि मिलेको हुन्छ भन्छन्। मिठो छ।